चौराज्यू नमस्कार।
नमस्कार, यहाँलाई पनि धन्यवाद।
आज फेरि यहाँ शान्ति बाटिकामा धरना कार्यक्रम गर्नुभएको छ होइन? विगत 17 वर्षदेखि तपाईँहरूले कार्यक्रम गरिराख्नु भएको छ होइन? राजा ल्याउने कार्यक्रम गरिराख्नु भएको छ। तर यहाँ जस्तो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने 17 घन्टाको आन्दोलनले सत्ता पलट हुने रहेछ। यो तपाईँहरूको आन्दोलन र त्यो आन्दोलनमा के फरक भयो त?
होइन, यहाँले जुन अब यो 17 घन्टा होइन, जस 24 घन्टाभित्र चाहिँ जुन अहिले जुन सरकारको चाहिँ लड्यो भनौँ न, ओली सरकार काङ्ग्रेस एमाले गठबन्धन चाहिँ एकदम ढल्यो।
हजुर,
यो अब के भने अब अहिलेसम्म त्यही त हामीले भन्दै थियौँ नि, यो सरकार राष्ट्रवादीले र यो देशको माटो बुझेको, यो देशको धर्म संस्कृति बुझेको, यो नेपालको जनता बुझेको, नेपालको भौगोलिक परिस्थिति बुझेको अथवा यो हाम्रो चाहिँ भू राजनीति नबुझेका दलाल भ्रष्टाचारी दलाल मतियारहरूले शासन चलायो भने त्यो तिनीहरू चाहिँ यो बालुवाको घर छ, कागजी चाहिँ बाघ रहेछन् यिनीहरू होइन। त्यसैले अब यो उनीहरूले खालि भ्रष्टाचार गर्ने, सत्ता चाहिँ मा टिकिरहने, सम्पत्ति कमाइरहने, आफ्नो स्वार्थमा विदेशी स्वार्थमा चाहिँ काम गरेपछि त्यो चाहिँ अब त्यो चाहिँ एकदम मक्किसकेको, धमिराले खाइसकेको थियो। त्यसले 13-24 घन्टा पनि लामो समय भयो। अझ त्यो त एकै दिनमा नै ढल्नेवाला थियो, त्यो पनि 24 घन्टामा यो सरकार ढल्यो भन्दाखेरि यो सरकारको चाहिँ धरातलै बलियो रहन्छ। यिनीहरूले अहिले 34-35 वर्षसम्म राजालाई निकालेर जुन देशमा लुट गरे नि, लुट गरे, भ्रष्टाचार गरे, त्यसले कारण
भनेपछि यसरी भन्दा भयो 17 वर्ष तपाईँहरू धमिरा जस्तै भएर सरकारलाई कमजोर बनाइसक्नु भएको थियो।
अनि यो राष्ट्रवादी नागरिक समाजले चाहिँ गरेछन् यो गणतन्त्र भनेको यो राजालाई निकालेर गणतन्त्र ल्याएर यो मुलुक चाहिँ कमजोर हुन्छ, यो देश बनाएर आएको शक्ति राजा र जनता मिल्दाखेरि मात्रै यो देश बलियो हुन्छ, विदेशीले हेप्न सक्दैन, विदेशी अतिक्रमण हुँदैन, विदेशीको अतिक्रमणबाट जोगिन्छ, भ्रष्टाचार चाहिँ गर्न सक्दैनन् यी नेताहरू, कर्मचारीहरूले भ्रष्टाचार गर्दैन। त्यसैले राजा भयो भने मात्रै यो मुलुक चाहिँ शान्ति सुशासन हुन्छ, भ्रष्टाचार मुक्त हुन्छ, विदेशीहरूको चाहिँ यो हस्तक्षेप होइन, विदेशीहरू मित्र शक्ति भएर नेपाललाई सहयोग गर्छन् भनेर हामीले राजा चाहिँ निकाल्नु हुँदैन भनेर चाहिँ अनि हामीले चाहिँ त्यो गणतन्त्र आएदेखि नै हामी 16-17 वर्षदेखि नै यो राष्ट्रको शक्ति भनेको नेपालको राज संस्था हो, नेपालको साँचो भने चाहिँ नारायणीमा थियो, त्यसलाई चाहिँ तपाईँको बाइपास गरेर राजालाई दरबारबाट निकालेर कुनै राजालाई चाहिँ मारेर, कुनै राजालाई सत्ताच्युत गरेर अब नेपाली काङ्ग्रेसका चाहिँ कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहलाई चाहिँ पार्टीबाट निकालेर, मदन भण्डारी मारेर, श्री 5 वीरेन्द्र सरकारलाई हत्या गरेर, राजा श्री 5 ज्ञानेन्द्र सरकारलाई सत्ताच्युत गरेर ल्याएको गणतन्त्रले नेपाल ध्वस्त भयो भनेर हामी राष्ट्रवादी नागरिक समाज अहोरात्र कहिले धरना, कहिले जुलुस, कहिले आमसभा गर्दै गर्दै त तपाईँको जनताका घर दैलो गर्नेदेखि लिएर आज हामी रत्नपार्कमा चाहिँ यो हामी धरना कार्यक्रम छौँ। अब हामी राजा नल्याएसम्म, गणतन्त्रको अन्त्य नगरेसम्म, गणतन्त्रलाई ध्वस्त नपारेसम्म, भ्रष्टाचारीहरूलाई चाहिँ जेल हालेर यिनीहरूको सम्पत्ति राष्ट्रियकरण नगरेसम्म राष्ट्रवादी नागरिक समाजले 1 2 3 छोडेर यिनीहरूलाई तल हालेर छोड्ने हो। यहाँ जुनसुकै आन्दोलन राष्ट्रघाती विदेशी दलालहरू त यो चाहे चाहिँ यो अहिलेको जेनजीको आन्दोलन पनि वास्तवमा जेनजीको आन्दोलन होइन रहेछ र यो आन्दोलन भने इन्डो पेसिफिक रणनीतिको आइपिएसको आन्दोलन रहेछ, यो विदेशीहरूको मतियारहरूको आन्दोलन रहेछ। त्यही भएर अहिले जेनजीको सरकार नै भनेनन्। अहिलेको सरकार भनेको बालेनको सरकार हो, अब अमेरिकाको सरकार हो, भारतको सरकार हो, अनि तपाईँको सेनाको सरकार हो। यो अहिलेको तपाईँको चाहिँ यो सरकार भने यो राष्ट्रपतिको सरकार हो। यो सरकार जेनजीको सरकार पनि होइन, नेपाली जनताको सरकार पनि होइन। त्यसैले अहिले खोइ आज जेनजीहरूलाई पनि सिंहदरबारभित्र पस्न दिइरहेको छैन। जसले चाहिँ आफ्नो चाहिँ आन्दोलन मार्फत भ्रष्टाचारीहरूलाई चाहिँ सडकमा लडाए, आज ती व्यक्तिहरूलाई नै तपाईँको चाहिँ आज चाहिँ उनीहरूले चाहिँ जेनजीहरूको सम्म चाहिँ एजेन्डा, जेनजीहरूको सम्म चाहिँ तपाईँको चाहिँ उनीहरूको चाहिँ आन्दोलनको म्यान्डेटलाई लत्याएर आज यो चाहिँ इन्डो पेसिफिकको सरकार, आइपिएसको सरकारले आज जनताको चाहिँ जुन जेएनजीको रगतमाथि होली खेलेर जुन सत्ता कब्जा गरेर र आइपिएसको निर्देशनअनुसार चुनाव गर्न लागेको छ, सेना परिचालन गरेर चुनाव गर्न लागेको छ, यो नेपाली जनतालाई मान्यता हुँदैन। सेना परिचालन गरेर चुनाव गर्नु भने यो अलोकतान्त्रिक हो। यो चाहिँ तपाईँको गैर जिम्मेवारपना हो। यो नागरिक अब हुने चुनाव नागरिक सरकार पनि हुँदैन, सेना परिचालन गरेको चुनाव। फेरि भन्नु क्वेसन
जस्तो हिजोको तपाईँलाई नेतृत्व पनि मन परेको थिएन, नेता पनि मन परेको थिएन, भ्रष्टाचारी छन् भन्नुहुन्थ्यो। अहिले त नेता र नेतृत्व दुइटै परिवर्तन भएको छ, अहिले चाहिँ मन परेन फेरि?
होइन। हामीले अहिले भन्यौँ नि, यो जस्तो अहिले सुशीला कार्की नेतृत्वको सरकार बनेको छ, जुन अहिले चाहिँ जेनजीको आन्दोलनबाट जेनजीका चाहिँ हाम्रा चाहिँ भाइ भतिजाहरूको चाहिँ जुन रगतमाथि अहिले उभिएको सरकार छ, त्यो जेनजीको म्यान्डेट अनुसार यो अहिले सरकारले काम गर्न सकेनन्। जेनजीको म्यान्डेट के थियो भन्दाखेरि देशमा सुशासन कायम गर, भ्रष्टाचारीहरूलाई कारबाही गर र जनदमनकारी हत्याराहरूलाई पनि चाहिँ आज उनीहरूलाई पनि कारबाही गर र अनिखेरि चाहिँ देशमा सुशासन देऊ भनेर चाहिँ यो जेनजीले चाहिँ यो हिजोका भ्रष्टाचारीहरूलाई पल्टाएर अहिले चाहिँ नयाँ सरकार चाहिँ को लागि आन्दोलन गरेको थियो। तर आज जुन सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो, आज जेनजीको माग यिनले पुरा गरिन् त होइन। जेनजी भने नि हाम्रै भाइ भतिजा हो नि, हाम्रा भाइ भतिजाको माग भने नि नेपाली जनताको माग हो, हाम्रो त माग हो, हाम्रै छोरा भाइ भतिजा त हुन् जेनजी भने, कुनै विदेशी त होइनन्। त्यसैले अब जेनजीले भनेको खै त न जनहत्यारालाई कारबाही भएको छ, न भ्रष्टाचारीहरूलाई कारबाही भएको छ। आज तपाईँको चाहिँ त्यत्र चाहिँ प्रचण्डको घरमा त्यत्र चाहिँ पैसा जले, आज शेरबहादुरको घरमा पैसा जले, आज तपाईँको चाहिँ दीपक खड्काको घरमा पैसा जले। आज नेपाली जनता एक छाक बिहान बेलुकाको भात खानको लागि, आफ्नो जान छोरछोरी पार्नको लागि आज विदेशमा मजदुरी गर्न जानु परेको छ। तपाईँ हामीलाई नै केही सानो चाहिँ रोग लाग्यो भने आज हामीलाई हस्पिटल लगेर उपचार गर्ने हामीसँग चाहिँ आर्थिक चाहिँ अब हाम्रो आर्थिक अभाव छ। आज ती आज पैसा करोडौँ करोडौँ अर्बौँ अर्बौँ रुपियाँ घरमा चाङ राखेर नेपाली जनतालाई चाहिँ है यी मानव तस्कर गर्नेहरू, जनता बेच्नेहरू, देश बेच्नेहरू, जनता लुट्नेहरूलाई कारबाही भएको खोइ त हो। आज खोइ उनीहरूलाई कारबाही भएको? आज यो सुशीला कार्कीको सरकार जुन जेनजीको रगतमाथि उभिएको सरकार छ, यसले के चुनाव गर्नको लागि जेनजीको मान्यता हो होइन? जेनजीले चाहिँ तिमीलाई चुनाव गर, 84को चुनाव 82मा गर, ओलीको बदलामा तिमी प्रधानमन्त्री हो भनेर उनीहरूले रगत बगाएको थियो त। नेपाल आज जेनजीले त्यत्रो चाहिँ रगत बगाएको किन भन्दाखेरि देशमा सुशासन होस्। भ्रष्टाचारीहरूको आजसम्म चाहिँ तपाईँको 46 सालदेखि आजसम्म सार्वजनिक पदमा बसेका, सत्तामा बसेकाहरूको सबैको सम्पत्ति राष्ट्रियकरण होस्, जनताको अभिव्यक्ति स्वतन्त्र, जनताको नागरिक स्वतन्त्र, नागरिक जनता नागरिक सर्वोच्चता होस्, देशमा सुशासन होस्, भ्रष्टाचारीहरूलाई कारबाही होस्, जनहत्याराहरूलाई कारबाही होस् भनेर उनीहरूले गरेको थियो। म त आज चाहिँ खोइ सुशीला कार्की अब उनीहरू जेनजीको मागलाई पुरा नगरिकन आज त्यही काङ्ग्रेस, एमाले, माओवादी, केरला, हिजो राष्ट्रपति, हिजोका यी लुटेराहरू, नयाँ पुराना लुटेराहरूकोलाई चाहिँ सल्लाह गरेर फेरि उनीहरूलाई नै राज्य सत्ता बुझाउन लागिन् भने अनि यहाँ आमूल परिवर्तन भयो त? हो भएन नि। त्यसैले उनले चाहिँ जुन अहिले चाहिँ आन्दोलनको मर्म अनुसार अगाडि नबढेको कारणले यिनी पनि जस्तो शेरबहादुर देउबा, जस्तो प्रचण्डजी, जस्तो चाहिँ तपाईँको चाहिँ केपी ओली, जस्तै यिनको रवैया पनि यिनको चाहिँ अहिले चरित्र हेर्दा त्यस्तै देखियो। त्यो कारणले यिनी पनि काम छैनन्। यो देशलाई काम भनेको अब राजा र जनता मिलेर मात्रै यो देश अगाडि बढ्नु सकिन्छ र हाम्रा चाहिँ विदेशी मित्रहरूलाई पनि ब्यालेन्समा राख्ने काम राजाले नै गर्न सक्नुहुन्छ र नेपाली जनताका हिजो उद्योग धन्दा खोलेर नेपाललाई आत्मनिर्भर, कृषिमा सबै कुरा चाहिँ हरेक क्षेत्रमा सुशासन राजाबाटै भएको थियो। त्यही भएर हामीले चाहिँ तपाईँको अहिलेको नेतृत्वबाट पनि पार लाग्दैन भनेर अहिलेको नेतृत्वको पनि हामी यसको विरुद्धमा पनि अब नेपाली जनता लड्नुपर्छ।
जस्तो जस्तो तपाईँ यो कुरा भनिराख्नु भएको छ, 23 र 24को आन्दोलन पछाडि होइन आम जनतामा राजा आउने प्रबल सम्भावना एउटा र खुसी छाएको थियो र सम्भावना पनि थियो भनेर भनिन्छ र नेपाली सेनाले पनि कता कता राजावादीहरूलाई पनि छलफलमा ल्याउनु भनेर कुराकानी गरिरहँदाखेरि कता कता राजा पछि हटेको हो कि र राजावादीहरू अलिकति निराश भयो त्यस पश्चात भनेर पनि भन्ने गरिन्छ नि त, के हो त्यो कुरा चाहिँ?
होइन, हामी तपाईँको हिजो भनौँ न अब धेरै पछाडि नजाउँ, हामी धेरै अगाडिका कुरा नगरौँ। अब पछाडि नै हेर्ने भने राजा श्री 5 महेन्द्रदेखि श्री 5 वीरेन्द्रदेखि श्री 5 ज्ञानेन्द्रसम्मको नीति भनेको जनताकोलाई चाहिँ जनतासँग झुक्नु पर्यो, जनतासँग झुक्ने, जनताको सहमति अनुसार अगाडि बढ्ने, जनता मारेर जनताको रोगतको खोलो बनाएर देशको राष्ट्रिय संरचनाहरूलाई चाहिँ ध्वस्त बनाएर त्यस्तो सत्ता हामी लिन चाहँदैनौँ भनेर हिजो पनि श्री 5 महेन्द्रको पनि त्यही नीति थियो। श्री 5 वीरेन्द्र सरकारले पनि हामी जनतालाई दमन गरेर हामी चाहिँ हामी राजतन्त्र भनौँ न एकतन्त्रीय शासन चलाउँदैनौँ, हामी बहुदल दिन्छौँ भने जनतासँग झुकेको। श्री 5 ज्ञानेन्द्र सरकारले पनि तपाईँको चाहिँ 19 दिने आन्दोलन 62-63को आन्दोलनमा जनता मारेर यो अब होइन ती भ्रष्टाचारी भए नि विदेशी दलाल भए पनि नेता भने पनि जनता हुन्, यिनीहरूलाई मारेर यिनीहरूलाई कारबाही गरेर म राजगद्दीमा बस्नु भने अब यो देश र जनतालाई चाहिँ विरुद्ध हुन्छ भनेर जनतालाई नै को चाहिँ सहमतिमै श्री 5 महाराजधिराजले चाहिँ नारायणी राजदरबार छोडिबक्सेको हो। त्यसै गरी अब यो 19 तपाईँले भन्नु 23-24 को आन्दोलनमा पनि एक हिसाबले त अब प्रधानमन्त्रीले नै कार्यकारी प्रधानमन्त्रीले राजीनामा दिइसकेको अवस्था थियो, राष्ट्रपति पनि राष्ट्रपति भवन छोडेर भागिसकेको अवस्था थियो। एकदम शून्यता त थियो नि, तर त्यो शून्यतामा चाहिँ कस्तो भने अब सर्वोच्च अदालत जलाइयो होइन, अनि संसद भवन जलाइयो, तपाईँको प्रहरी कार्यालयहरू जलाइयो, अब तपाईँको सबै चाहिँ जलाइयो, अब सुरक्षा निकायहरूका जलाइयो, त्यहाँ चाहिँ त्यत्र चाहिँ युवाहरू चाहिँ मारिए, देश तोडफोड आगजनी भयो। अनि यस्तोमा सत्ता लिएर अनि जनताको रगतमाथि चाहिँ हामी होइन होली खेलेर सत्ता लिएर त्यो जनता विरुद्ध त्यो जनताको रगतमा सत्ता लिनुभन्दा अनि फेरि सबै नेपाली जनता एक सबै नेपाली जनता तराई पहाड हिमालका सबै नेपाली जनता बहुजाति बहुधर्म बहुसंस्कृति बहुभाषी भएको मुलुकको सबैको सहमतिमा सबै दलमा पनि सबै चोर छैनन् नि, सबै केपी ओली जस्तो चोर, सबै शेरबहादुर देउबा जस्तो चोर, सबै प्रचण्ड जस्तो चोर, सबै रवि लामिछाने जस्तो चोर त छैन नि त होइन, सबै चाहिँ त्यो कमल थापा जस्तो चोर त छैन हो। अब पार्टीमा पनि राम्रा मान्छेहरू छन् नि, पार्टीका सबै पार्टीका असल देशभक्तहरूको सहमतिमा, नेपाली जनताको सहमतिमा, सबै जाति सबै धर्म सबै क्षेत्रको साझा सहमतिमा को खालको चाहिँ आन्दोलन भयो भने उनीहरूले त्यसरी चाहिँ सबैको चाहिँ म्यान्डेट भयो भने मात्र चाहिँ म राजगद्दीमा बस्छु। यस्तो विद्रोहबाट जनताको लागि रक्तपात आगजनी गरेर त्यसको सार्वजनिक राष्ट्रिय सम्पत्तिलाई ध्वस्त बनाएर हाम्रा नेपाली आफ्ना छोराछोरी नाति नातिना चाहिँ को चाहिँ मृत्युवरण गरेर रगतको होलीमाथि चाहिँ खेल्दिनँ म, के अरे राजगद्दीमा बस्दिनँ भनेर राजालाई नै प्रस्ताव त आएको, तर त्यसमा उहाँले चाहिँ यो सम्पूर्णको सहमति नभइकन भोलि पनि अब एउटाको आन्दोलनमा रगतको खोलामाथि बगेर राजगद्दीमा बस्यो भने फेरि भोलि अर्को समूह लिएर आएर त्यसै गरी आएर चाहिँ विरोध गर्यो भने निक्लिनु भने त राम्रो कुरा होइन हो भनेर राजाले चाहिँ दलहरूको पनि सहमति, जनताको पनि सहमति र हाम्रा छिमेकी मुलुकहरूको पनि सहमति भयो भने देश समुन्नत हुन्छ, स्वाधीन स्वतन्त्र हुन्छ र समृद्धि हुन्छ भनेर अब राजाले चाहिँ अब त्यो बेलामा गद्दीमा नबसिबक्सेको हो। नत्र राजालाई होइन नेपाली जनताले पनि त्यहाँ आन्दोलनकारीहरूले पनि तपाईँको चाहिँ करिब करिब 60% जनताले चाहिँ जेनजीहरूले पनि राजा चाहिन्छ भनेको हो। अब सम्पूर्ण 100% को सहमतिमै राज संस्थालाई राजगद्दीमा बस्ने उहाँको चाहना छ र अब हुने आन्दोलन A to Z सबै जाति सबै धर्म सबै क्षेत्रको र हाम्रा चाहिँ छिमेकी मुलुकहरूको पनि सहमतिमा र दलहरूको पनि सहमतिमा अब त्यो संयुक्त आन्दोलन हुन्छ। त्यो आन्दोलनमा हामी छिट्टै राजालाई नारेटी राख्छौँ।
जस्तो 62-63को आन्दोलन पछाडि जसरी राजालाई भित्तामा पुर्याइएको थियो नि, यतिखेर नेकपा एमालेको सरकार थियो जब जेनजी आन्दोलन हुँदा नेकपा एमाले केपी नेतृत्वको सरकारलाई पनि भित्तामा पुर्याउने प्रयासहरू जारी छन्। के अब कता कता भित्री कुराहरू पनि सुनिन्छ, अब राजा र नेकपा एमाले मिल्ने अरे, त्यसपछि अनि त्यहाँबाट नयाँ किसिमको विधान संविधान बनाउने अरे र राजा सहितको चाहिँ संविधान बन्दैछ अरे नेकपा एमालेको नेतृत्वमा भनेर कुराकानी आइरहेका छन् नि, यसमा कतिको सत्यता छ?
होइन, हामी अब केपी ओलीका कुरा यो नेताहरूका जुन आजसम्म यो 30-32 वर्ष जो सत्तामा बसेर सत्ता लुटेका हुन्, यी लुटेकाहरू दैचिउरेहरू यी अवसरवादी फटाहरूको कुरामा हामी विश्वास गर्दैनौँ। यस्ता फटाहरूको कुरामा अब नेपाली जनता लाग्दैन। अब नेताहरू भनेको आजसम्म 35-36 वर्षसम्म देशलाई लुट बनाएर आज देशलाई चाहिँ हरिकङ्गाल बनाएर यो लुटको धन्दा विदेशी साम्राज्यवादको हालीमुहाली भएर यो नेपाललाई नै सङ्कटमा पुर्याउने तत्त्वहरूलाई त राजाले पनि विश्वास गरिबक्सिँदैन, हामीले पनि विश्वास गर्दैनौँ, नेपाली जनताले नै विश्वास गर्दैनौँ। र अब आन्दोलन भनेको अब होइन सबै समुदायबाट चाहिँ अब नेतृत्वबाट सबै दलका असल मान्छेहरूदेखि लिएर आम जनताहरूले नै आन्दोलन गरेर राजालाई ल्याउने हो। त्यो अब जनताको सहमति भएपछि आज 90% नेपाली जनताले चाहिँ राजै चाहेको छ। अब नेपाली जनताको सहमतिमै श्री 5 राजगद्दीमा बसिबक्सिन्छ। र अनि अब केपी ओली अहिले केपी ओलीलाई अब यो सबै मिडियादेखि लिएर विभिन्न पार्टीहरूले खेदिरहेका छन्। म के भन्न चाहन्छु भने यो राज्य सत्तामा झन् अहिले जुन केपीले चाहिँ जुन तपाईँको राज्य सत्तामा चलाएर कार्यकारिणी सरकार प्रमुख भएर जुन उसले मन लाग्दी गरेको छ, त्यो मन लाग्दी केपीको मात्रै चाहिँ उसको मात्रै हात छैन। आज केपीलाई तपाईँको अहिले सबैले खेदिरहेछ नि त, केपीलाई खेदिरहेछ नि सबैले। आज हरेक मिडियाले पनि केपीको विरोध गरिरहेछ होइन, विभिन्न आम जनताले पनि केपीको नै विरोध गरिरहेको छ, अनि विभिन्न विपक्षी पार्टीहरूले पनि केपीको विरोध गरिरहेछ। आज ती विरोध गर्नेलाई म के भन्न चाहन्छु भने आज केपीलाई, केपी ओलीलाई केपी ओली बनाउने, केपी ओलीलाई चाहिँ एकदम चाहिँ मुख्य प्रमुख बनाउने चाहिँ को हो त भन्दाखेरि यही जसरी अब केपीले मात्रै चाहिँ यो प्रधानमन्त्री बनेर केपीले मात्रै यो देशमा तानाशाही त निरङ्कुश त लादेको होइन। यसलाई आज भनौँ न असार 15 गते 2081 साल के अरे 81 साल असार 15 गते केपी ओलीलाई प्रधानमन्त्री बनिदेऊ भनेर केपी ओलीको बालकोटमा घरमा गएर दही चिउरा खाने दाजु भाउजू को थिए
राष्ट्रियकरण गर्ने र अनि तपाईँको देशमा सुशासन ल्याइदिएको भएदेखि उनीहरूको यो उनीहरूलाई शहीद घोषणा गरेको चाहिँ त्यसको अर्थ लाग्थ्यो। अब गरे केही छैन, आखिर गए केही छैन। अब त्यही उनी चाहिँ एउटा जस्तो उनीहरूको हुँदा एउटा स्टन्टबाजीको तमासा देश घोषणा भएर जनताले त्यसबाट जेनजीले गरेको आन्दोलनबाट जनताले के पाए, देशमा के परिवर्तन भयो त?
र अनि हिजो चाहिँ चुनाव लड्दाखेरि काङ्ग्रेससँग चाहिँ गठबन्धन गरेर चुनाव लडेको यो माओवादी प्रचण्ड होइन, काङ्ग्रेससँग गठबन्धन गरेर अनि काङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लडिसकेपछि अनि पहिला केपीको गठबन्धन सरकार छोडेर काङ्ग्रेसमा गएर काङ्ग्रेससँग चुनाव तपाईँको चाहिँ गठबन्धन गरेर चुनाव लड्ने, अनि केपीले चाहिँ आइज प्रधान काङ्ग्रेस छोडेर आइज प्रधानमन्त्री खाऊ भन्दाखेरि अनि खुरुक्क प्रधानमन्त्री खाने प्रचण्ड।
ओलीको ठाउँमा सुशीला, ओलीको ठाउँमा सुशीला कार्की प्रधानमन्त्री भएर 84को चुनाव ल्याउनको लागि जेनजीले हो। यो कुनै उनीहरूको माग पुरा नभएर नगरिकन यो शहीद दिवस उनीहरूलाई शहीद घोषणा गर्नु भनेको सुशीला कार्कीको स्टन्टबाजी हो, तर केही
हस्, धन्यवाद।
र अनिखेरि हिजो चाहिँ यो not again भनौँ न, not again भनेर चाहिँ भन्ने, बुढा नेतालाई पाखा लाउँछु भन्ने, बुढा नेतालाई चाहिँ टुडी खेलमा चाहिँ उनुमुन्टो लाएर झुन्ड्याएर तीन फन्को घुमेर नाकको डाँडी भाँच्छु भनी रवि लामिछाने आऊ उप प्रधानमन्त्री बनाउँछु, गृहमन्त्री बनाउँछु भनेर केपीको चाहिँ तपाईँको दौरा फेर समातेर बालकोट गएर केपीलाई चाहिँ प्रमुख भयो एउटा चाहिँ आफ्नो चाहिँ अभिभावक सम्झेर अनि केपीलाई चाहिँ प्रमुख बनाउने यो प्रचण्ड अनि र यो रवि लामिछाने अनि तपाईँको चाहिँ दाजु भाउजू चाहिँ दही चिउरा खाने न्युमा अब प्रचण्ड र माओवादी र तिमी छुट, अब हामी तिमीलाई प्रधानमन्त्री बनाउँछौँ भनेर अनि भन्ने दाजु भाउजू पनि त यो यिनीहरू पनि त दोषी छन् नि, यिनीहरू चाहिँ दोषी छैनन् त, दोषी छन् नि।
ल यहाँलाई पनि धन्यवाद।
त्यही भएर ओलीलाई मात्रै चाहिँ तपाईँले होइन, ओली बदमास मान्छे हो, ऊ भ्रष्टाचारीको नाइके हो, ऊ गुन्डाको नाइके हो, ऊ चाहिँ गुन्डाको सरदार हो, ऊ अनि ऊ चाहिँ अब नेपालका सबै गिरिबन्धुदेखि लिएर ओम्नीका काण्डदेखि वाइट बडीदेखि लिएर सारा चाहिँ भ्रष्टाचारीको नाइके हो। यति ग्रुपलाई चाहिँ नारायणीको नेपाल ट्रस्टको सम्पत्ति चाहिँ सस्तोमा भाडा लगाएर कमिसन खाएर आफ्नो व्यापारी पोसाउने मान्छे नि ओली हो। ओली खराब मान्छे त हो, तर उसलाई मात्र एकरो खेद्नु पर्ने चाहिँ के हो भने यसको मतियार त शेरबहादुर देउबा नि हो नि, आर्जु पनि हो नि, यसको मतियार त प्रचण्डे हो कि होइन, यसको मतियार रवि हो कि होइन? यी मतियारहरू पनि त कुनै त गतिला छैनन्। अब रवि त अहिले चाहिँ सरकारी ठगीमा उहाँ त जेल हुनुहुन्छ, अनि जेल भए मान्छे त उसलाई सजाय त भइरहेछ। अब अहिले अब यो शेरबहादुर देउबा, आर्जु यी प्रचण्ड चाहिँ चोखा मान्छे हो नि त। खालि शेरबहादुर र आर्जुले चाहिँ अलिक कुटै खाए, अलिक सजाय पाए। ओली चाहिँ सेनाले चाहिँ भनौँ न, ओली चाहिँ सेनाको हेलिकप्टरमाथि भाग्यो हो। त्यही भएर यिनीहरू चाहिँ कुनै पनि गतिलाई होइनन्। हामीले चाहिँ काङ्ग्रेस ठिक, एमाले बेठिक अथवा एमाले ठिक, माओवादी ठिक, के अरे बेठिक, माओवादी ठिक, फलानु ठिक होइन। यी सबै चाहिँ यी तपाईँका यी राप्रपा, काङ्ग्रेस, एमाले, माओवादी, यी सबै यी रासोपा जति चाहिँ 79मा सत्तामा आएका छन्, नयाँ पुराना 46 सालपछि 47 सालदेखि सत्तामा आएका र 79बाट चाहिँ चुनाव जितेर आएकाहरू पनि अब रेशम चौधरी, अब त्यो सिके राउत नयाँ हो नि त यिनीहरू, यी बाबुराम भट्टराई, यी कुनै पनि यी लाउरेहरू, यी विदेशी दलालहरू, यी मतियाहरू देश र जनताको लागि काम गर्न आएका होइनन्। यिनीहरू देश लुट्न आएका हुन्, जनता लुट्न आएका हुन्, देश बेच्न आएका हुन् र मानव तस्कर गर्न आएका हुन्। मानव तस्कर गयो होइन? तपाईँ जसरी
जस्तो छ नि, जस्तो हिजो तपाईँको स्वतःस्फूर्त कुनै पनि दलविहीन युवाहरूले जेनजीको नाममा आन्दोलन गर्दा त राजा अथवा राज संस्था फर्किन सकेन भने अब तपाईँहरूले चाहिँ कस्तो खालको आन्दोलन खोज्नु भएको हो कि ताकि राज संस्था फर्कियोस् अथवा राजा फेरि राजगद्दीमा आएर बसुन्, कस्तो खालको आन्दोलन खोज्नु भएको हो?
होइन, अहिले त यो जेनजीको आन्दोलन भनेर जेनजी त अब हामीले अहिले यसो हेर्दाखेरि प्रयोग भएको पात्र देखियो। जेनजीको नाउँमा भनौँ न फिल्ममा एउटा चाहिँ कलाकार देखाएर त्यो फिल्मको बनाउनेले डाइरेक्टरको आम्दानी, त्यो प्रड्युसरको लगानीकर्ताको आम्दानी हो नि त। त्यो त फिल्ममा चाहिँ नाच्ने चाहिँ हिरो हिरोइनीको त उनीहरू त उनीहरूलाई यति यति लाख दिन्छु भनेर उनीहरू त किनेको कलाकार त हो। फिल्मको हिरो हिरोइनी भने त पर्दामा नाच्ने त हो। जेनजीलाई चाहिँ अगाडि देखाएर भित्रभित्र त तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ विदेशी षड्यन्त्रमा चाहिँ डिप स्टेटको चाहिँ डिजाइन रहेछ भन्ने कुरो देखियो नि, डिप स्टेटको डिजाइन रहेछ भन्यो नि। साँच्चै जेनजीकै आन्दोलन हो भने जेनजीको आन्दोलन त सामाजिक सञ्जाल चाहिँ खोल, बन्द नगर, वाक स्वतन्त्र देऊ, अभिव्यक्ति स्वतन्त्र देऊ, जनतालाई स्वतन्त्र देऊ, नागरिक सर्वोच्चता कायम गर, सुशासन कायम गर, भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही गर र भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर। यही त थियो जेनजीको माग। जेनजीको माग त खोइ सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, संसद भवन फुटाउने, प्रहरी थाना गर्ने, सुरक्षाकर्मीको हतियार लुट्ने त योजना थिएन नि। उनीहरूको त एउटा चाहिँ शान्तपूर्वक चाहिँ एउटा विचारको भनौँ न एउटा चाहिँ जनमतले चाहिँ एउटा चाहिँ युवाहरूको चाहिँ आजको चाहना के छ भनेर चाहिँ एउटा चाहिँ शक्ति प्रदर्शन मार्फत चाहिँ यो शासकलाई नै सच्याउनु थियो नि त। यो जलाउनु ओर्नु त थिएन हो। त्यही भएर अनि अब यो यसलाई यो आन्दोलन त अब तपाईँको एउटा अस्थायी साउनमा भेलबारी आउँछ, अहिले त भेलबारी आउँदैन नि, खोला त त्यो हिजो आएको बाढी त सुकिसक्यो। अब काम लाग्छ मूलकै पानी हो नि त। अब मूलको पानी भने चाहिँ हामीले 12 महिना 12 काल 12 वर्ष पिउन सकिन्छ। अब यो वर्षा त आउँछ एकचोटि, लामो त भौतिक संरचनाहरू घर बनाउँछ, मान्छे बगाउँछ गयो। अब त्यो 23-24 चाहिँ वर्षाको बाढी नभएर जेएनजीको नाममा विदेशीहरूको बाढी आएको थियो, त्यो अब चाहिँ अब केही समयमा 1-2 महिनामा त्यो चाहिँ त्यो बाढी सुक्छ। अब मूलको पानी पलाउँछ। मूलको पानी भने राष्ट्र संस्था हामी पुनर्बहाली गर्ने हो, नेपाली जनताको शासन आउने, राजा र नेपाली जनता अब मिलेर चाहिँ यी सारा विदेशीहरूलाई पनि यहाँबाट देशबाट भगाउने हो। र अहिले यो प्रयोग भएका पात्रहरू कुन छ, डिप स्टेटबाट सञ्चालित को को छ, तिनीहरूलाई कठघरामा ल्याएर तिनीहरूलाई अब नेपाली जनताले कालो मुसो लगाएर तिनीहरूको छातीमा लात्ताले हानेर टुँडिखेलमा लगेर हामी यो संविधान संशोधन गरेर यी सारा भ्रष्टाचारीहरूलाई र जेनजीको नाममा अपराध गर्नेहरूलाई टुँडिखेलमा ल्याएर हामी झुन्ड्याएर फाँसी दिने हो कि होइन साथीहरू भन्नु हो। अब त्यसमा केही छैन।
जस्तो हिजो तपाईँहरूले कुलमान लगायतका केही व्यक्तिहरूले राम्रो काम गरेका छन् तर पनि यो सरकारले गाली गरौँ भनेर भनिरहँदाखेरि अनि पछि अहिले अब उहाँहरूकै नेतृत्वमा चाहिँ सरकार बनिरहेको छ। अब उहाँहरूले राम्रो गर्नुहुन्छ भन्ने प्रतीक्षा गर्ने कि अथवा उहाँहरूको पनि विरोध गर्ने त?
होइन, मैले कुलमानको हिजो अस्ति आफ्नो पुरुषको पार्टीको उज्यालो नेपालको घोषणा सभा भयो, घोषणा सभा भयो। घोषणा सभाको मैले मिडिया मार्फत घोषणा सभाको मिडिया मार्फत चाहिँ मैले उहाँको कुराहरू सुनेको थियो। उहाँको कुरा काङ्ग्रेस एमाले माओवादीको घोषणापत्रभन्दा उहाँको फरक देखिएन। र उहाँको अहिले जुन संविधानले जुन दिएको छ कुराहरू दिएको छ नि सबै त्यो संविधानलाई चाहिँ कार्यान्वयन गर्नलाई र त्यसलाई चाहिँ असल नेतृत्व चाहियो नि त। त्यो संविधानलाई चाहिँ राम्रोसँग कार्यान्वयन गर्ने मान्छे, गाडी राम्रो भएन भने थोत्रो ड्राइभर पऱ्यो भने त नयाँ गाडी पनि थोत्रो हुन्छ नि। हो, संविधानमा त अब एउटा तपाईँको धेरै कुराहरू राम्रो छ अहिले 72 सालको संविधानमा, त्यसमा त्यसलाई संशोधन गरेर राष्ट्र संस्थालाई चाहिँ स्थान दिने र भ्रष्टाचारीहरू अपराधीहरू देशद्रोहीहरूलाई मृत्युदण्डको सजाय राख्यो भने त्यो संविधान ठिक छ। अनि त्यो संविधानलाई नै कहीँ नक्कल गरे जस्तो लाग्यो। र बरु यो अहिले हर्क साङपाङजीको जुन छ नि, हर्क साङपाङले पनि अब आफ्नो चाहिँ घोषणा सभा गर्नुभयो, घोषणा चाहिँ उहाँले गर्नुभयो, म यो देशमा यो श्रम संस्कृति पार्टीले चाहिँ यो देशको सरकारको नेतृत्व गर्न पाएँ भने, म कार्यकारी प्रधानमन्त्री हुन पाएँ भने उहाँले चाहिँ त्यो बिमी भनेर उहाँले चाहिँ जुन योजना ल्याउनु भएछ, जुन घोषणा उहाँले दिनुभएको छ, उहाँको चाहिँ तपाईँको 90% उहाँको ठिक छ, उहाँको ठिक छ। उहाँले खालि कार्यकारी राष्ट्रपतिमा भनेको चाहिँ हामी सहमति छैनौँ।
जस्तो म थोरै
उहाँ चाहिँ गर्ने मान्छे हो। यो घुमौरो पारामा यहाँ ऊ गरेर के आजकलको जमानामा घुमौरो कुरा कसले सुन्छ?
जस्तो
उहाँले सिधै कुरा गर्नुभयो, बोर्डरमा सेना राख्ने, 12 क्लास पढेकोलाई चाहिँ तपाईँको सैनिक तालिम दिने होइन, स्वास्थ्य शिक्षा चाहिँ तपाईँको निःशुल्क गर्ने र अनि तपाईँको चाहिँ यो देश चाहिँ अब सबै चाहिँले चाहिँ भौतिक संरचनाहरूमा चाहिँ श्रमदानबाटै चाहिँ बढ्नुपर्छ। हामी कोही विदेशीहरूको चाहिँ अर्ब अर्ब चाहिँ ऋण लिएर अनि तपाईँको 90 करोड चाहिँ खाने, 10 करोडमा अनिखेरि त्यो टालटुल गरेर त्यसको चाहिँ विदेशीको ऋण बोकेर हुँदैन। नेपाली जनता स्वस्फूर्त रूपमा जस्तो हिजोकै दिनमा हिजो तपाईँको चाहिँ राणा शासनकै बेला होस् कि त्यो बेलामा होस् कि अब राजाको शासनमा जति विकासहरू भए त्यो देशमा ऋण थिएन नि। हिजो चाहिँ सबै चाहिँ भनौँ न विश्वविद्यालयहरू यता बाटाघाटाहरू चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उद्योग धन्दाहरू खोल्दाखेरि नेपाली जनताको टाउकोमा ऋण थियो त। आज तपाईँको 33 खर्ब रुपियाँ नेपाली जनताको टाउकोमा ऋण हालेर त्यो पैसा कहाँ गयो त? त्यो पैसा सबै नेताहरूले गर्यो। अनि आज त्यस्ता धरहरा बनाउन अहिले केपी ओलीले 3.5 अर्ब खर्च गर्यो। हेर्नुहोस् त, हिजो भीमसेन थापाले जनताको श्रमदानबाट त्यो फ्रीमा बनेको चिज होइन, श्रमदानबाट होइन, श्रमदानबाट फ्रीमा बन्छ नि सबै कुराहरू। जनताले चाह्यो भने त होइन, राज्यकै स्रोत साधनले भेट्नु नि हो। यो अहिले चाहिँ तपाईँको यो सबैभन्दा जनतालाई चाहिने कुरा र जनताको चाहिँ नेता यो देशमा प्रधानमन्त्री हुन लायक चाहिँ तपाईँको सिधा काम गर्ने चाहिँ हर्क साङपाङ ठिक छ।
होइन, तपाईँले जस्तो तपाईँले
श्रम संस्कृति पार्टीले लाई चाहिँ अब नेपाली जनताले समर्थन गर्छ र हर्क साङपाङ प्रधानमन्त्री भयो भने अब हामीले पहिला पनि भनेको थियौँ हर्क साङपाङलाई प्रधानमन्त्री बन्नुपर्छ, सुशीला कार्कीलाई बनाउनु हुँदैन। अहिले हर्क साङपाङ प्रधानमन्त्री बनेको भएदेखि तपाईँको यो अहिले यी भ्रष्टाचारीहरूलाई पनि कारबाही भइसक्थ्यो।
अनि यो अहिले भत्केका संरचनाहरू पनि श्रमदानबाट बनिसक्थे, देशमा सुशासन हुन्थ्यो। यो अरू यो अब त्यो कुलमान घिसिङहरूको चाहिँ अब त्यो यो दलकै जस्तो एउटा चाहिँ सपना देखाउने चाहिँ छ। अब त्यस्तो काम लाग्दैन
जस्तो अस्ति जस्तो जेनजीको आन्दोलनपछि नि, जेनजीको आन्दोलनपछि जब केही व्यक्तिहरू, केही जेनजीहरू मारिए होइन, अब सङ्ख्या त्यतिखेर जस्तो अहिलेको जस्तो 70 72 78 पुगेको थिएन, 19-20 जना भनिएको थियो होइन। मेरा बालबच्चाहरू मारिए, म यस्तो देश बिग्रेको ठुलो ठुलो हेर्न सक्दिनँ, अब मेरो देशको नेतृत्व म गर्छु भनेर राजाले एक शब्द बोलिदिएको भए आज राजा राजगद्दीमा हुनुहुन्थ्यो होला नि त। उहाँ किन बोल्नु भएन त्यतिखेर भन्ने पनि त प्रश्न छ नि आम जनताको।
होइन। राजा भनेको एउटा चाहिँ आम नेपाली जनताको साझा अभिभावक हो, हाम्रा मित्र राष्ट्रहरूको पनि एउटा चाहिँ साझा मित्र हो। र राजाले अब कसलाई भारत यस्तो, चाइना यस्तो, अमेरिका उस्तो भन्नु पनि मिल्दैन, किनभने असल व्यक्तिले अरूलाई मित्रता, अरूलाई औँलो ठड्याएर मात्रै होइन, उनीहरूलाई मित्रता गरेर चाहिँ सहयोग गर्ने। हिजो राजा महेन्द्रले पनि मित्र राष्ट्रहरूसँग सहयोग गरेर नै यो देश बनाएको हो। र नेपाली जनताले नै अब नेपाली जनतालाई थाहा छ यो नेताहरूभन्दा यो 65-63को आन्दोलन होस् कि माओवादीको जनयुद्धको आन्दोलन होस् कि अहिलेको जेनजीको आन्दोलनबाट यो देशमा यिनीहरूबाट फुल पार्दैन। यिनीहरू चाहिँ यो केही हुनेवाला छैन, देशको समृद्धि नै हुनेवाला छैन, नेपालमा सुशासन पनि हुँदैन, नेपाली जनताको साझा अभिभावक पनि हुँदैन, नेपाल चाहिँ स्वतन्त्र पनि हुँदैन। यो विदेशीको क्रीडास्थल हो। यो निर्वाचन भयो भने नि यहाँ जेलेन्स्की जन्मिने हो। यो नेपाल चाहिँ तपाईँको युक्रेनको मोडालिटीमा जाँदैछ। त्यसैले नेपाली जनतालाई थाहा छ। हामीले नै अब होइन राजालाई त भनेर अब राजाले चाहिँ नेता त होइन, म यसो गर्छु उसो गर्छु भनेर घोषणापत्र दिएर उहाँ चुनाव त लड्ने होइन। राजाको खाँचो नेपाली जनतालाई छ। अब नेपाली जनता एकमुठ भएर अब दरबारमा बिन्ती हाल्नेदेखि लिएर अब सडकमा चाहिँ 120 लाखौँ जनता गयो भने राजा पछि हट्ने कुरा छैन। यो भ्रष्टाचारीहरूलाई पनि कारबाही गर्ने र यो देश कसरी अगाडि बढाउनुपर्छ भने राजालाई थाहा छ।
त्यही त अब आम जनता केही होइन, केही बहुसङ्ख्यक जनताले चाहिँ अब राज संस्था र हिन्दू राष्ट्र भनेर भनेका छन्। अब त्यसमा पनि त तपाईँको भोलि राजालाई नै तपाईँले भने जस्तो अब बिन्ती पत्र चढाए पनि 100% राजाको समर्थनमा त आउँदैन होला, केही त हुँदैन, यो हामीलाई यही व्यवस्था ठिक छ भन्ने पनि होला नि त।
होइन, तपाईँले भन्नुभयो राजाले अहिलेसम्म तपाईँ राजाको सम्बोधनहरू हेर्नुहोस्, राजाका सबै हुनुहोस् होइन। अब कुनै पनि धर्म तपाईँको कसैले आफ्नो धर्म मान्नु, इसाईले इसाई धर्म मान्नु, हिन्दूले हिन्दू धर्म मान्नु, बुद्धिस्टले बुद्ध धर्म मान्नु होइन, र मुस्लिमले मुस्लिम धर्म मान्नु, त्यो आफ्नो उनीहरूको चाहिँ एउटा धार्मिक संस्कार, उनीहरूको कर्तव्य हो। राजाले यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर राजाले अहिलेसम्म तपाईँले हेर्नुहोस्, उहाँकोले कहिले पनि बोलेर राजा आफ्नो हिन्दू संस्कृतिमा उहाँ हुनुहुन्छ, उहाँले मान्नुहुन्छ, उहाँलाई हामीले उहाँले उहाँको पनि अधिकार हो, मान्नुहुन्छ। उहाँको हिन्दू संस्कार अनुसार उहाँले चाडबाड मान्नुहुन्छ, के को चाहिँ हामीलाई केही छैन। र राजाले होइन, राजाले चाहिँ मौलिक सनातन धर्म संस्कृतिको चाहिँ रक्षा गर्नुपर्छ भनेर उहाँले चाहिँ हरेक उहाँको सम्बोधनमा हेर्नु न। त्यही भएर यहाँ चाहिँ तपाईँको चाहिँ यो हिन्दू राष्ट्र भनेको त उही के अरे ऊ भडुवा माफिया दुर्गा प्रसाई अनि त्यो कमल थापा देख्नु नि, त्यो दही चुरे मुखले हिन्दू राष्ट्र भन्ने अनि काम चाहिँ अब उसले चाहिँ धर्मनिरपेक्षको काम गर्ने गऱ्यो नि त होइन। त्यस्ता यी राप्रपाहरूले उठाएको एजेन्डा हो यो हिन्दू राष्ट्र भनेर। दुर्गा प्रसाई र राप्रपाहरूले एउटा चाहिँ यो धर्मको नाउँमा जनतालाई भुलभुलैया गरेर त्यो हिन्दूको दर्शनमा हिन्दू भने हिन्दू, मुस्लिम, इसाई भने त्यो वाद हो, हिन्दूवाद, इस्लामवाद, इसाईवाद हो, त्यो धर्मै होइन नि। धर्म भने त तपाईँले सत्य काम गर्ने हो नि त होइन। धर्म भने त सत्य काम हो, असल काम गर्ने हो, सत्कर्म गर्ने हो तपाईँ, त्यो हो धर्म भने त। त्यो वादलाई चाहिँ प्रयोग गरेर, दर्शनलाई प्रयोग गरेर उनीहरू रोटी सेक्छु कि भनेको आखिर सेक्यो नि त। दुर्गा प्रसाईले त हालिदियो त सुशीला कार्कीले होइन, पहिला ओलीले हालिदियो, अहिले हालिदियो। अब अहिले उसको हात खुट्टा उसको दारा नङ्ग्रा झरिसकेको छ, ऊ फन्टुस होइन, उसको फन्टुसको अब कमल थापा साइड लगाइसक्यो।
अब तपाईँहरूको अब सर्टमा भनिदिनुहोस्।
अब यो राप्रपा नि कुनै दिन साइड लाग्छ। अब नेपाल भनेको अहिले संविधानमा पनि लेखिएको छ र नेपाली जनताको चाहना छ नेपाल बहुजातीय, बहुधार्मिक, बहुभाषिक र बहुसंस्कृति भएको मुलुक हो। त्यसैले राजाले सबैको सम्मान गर्नुहुन्छ। राजा जानुहुन्छ नि, राजा सबै त यो जामे र कश्मिरी मन्दिर पनि राजाहरूले नै को सहयोगमा बनेको छ होइन। अब यहाँ पुराना चर्चहरू पनि त्यही हिजो राजाहरूले सम्मानै गरेको छ। अनि तपाईँको त्यस्तै अब बुद्ध र त भनौँ न हिन्दू मन्दिरहरूमा त राजाको यसमा पूर्ण नै ऊ नै छँदैछ, जहाँ उहाँ गुरुहरूले नै उहाँको सल्लाह अनुसार उहाँको पूजापाठ गर्नुहुन्छ। त्यसैले भएर राजा त्यस्तो चाहिँ एकपक्षीय, एकाङ्की, निरङ्कुश भनेको यो दलहरूले लागेको आरोप हो, यो विदेशी मत्यारहरूले लागेको आरोप हो। राजामा त्यस्तो केही छैन। त्यही भएर राजालाई सबै धर्म, सबै जाति, सबै क्षेत्रको मान्छेले राजा यो देशमा कुनै असल नेतृत्व हो, असल शासक हो र यो देशको रक्षा गर्ने, जनताको रक्षा गर्ने र विदेशी मुलुकहरूलाई पनि सन्तुलन गर्ने र विदेशीहरूलाई पनि नेपालबाट सुरक्षा छ भन्ने कुरा हाम्रो चाइनालाई पनि थाहा छ, भारतलाई पनि थाहा छ। नेपाली जनताको त अब साझा अभिभावक हामी उहाँप्रति त ढुक्कै छौँ।
ल हामी अन्त्यमा पनि छौँ होइन। तपाईँहरूको आन्दोलनको मोडालिटी के त? अब राजा आउनुपर्छ ल्याउनुपर्छ भन्ने हिसाबको एउटा आन्दोलनको मोडालिटी हुन्छ नि, त्यो चाहिँ कसरी ल्याउन सक्नुहुन्छ त?
होइन, हाम्रो मोडालिटी त अब हामीले यो राष्ट्रवादी नागरिक समाजले भनौँ न गणतन्त्र आएदेखि नै हामी अवसरवादी पनि होइनौँ, हामी ठग लुटेरा पनि होइनौँ, हामी विदेशी दलाल पनि होइनौँ। हामी आफ्नो घरको मानो चामल खाएर, दालमोट चिउरा जे आफ्नो पसिना अनुसार खाएर हामी यो देश बचाउनको लागि, यो देश बचाउनुपर्छ। हाम्रो मौलिक धर्म संस्कृति नेपाली जनतालाई चाहिँ हामी भाइचारा गर्नुपर्छ। एक हामीले कसैले केमा कोही माथि विभेद गर्नु हुँदैन, कोही माथि अन्याय अत्याचार गर्नु हुँदैन र हाम्रो साझा अभिभावक राजा हो भनेर हामीले चाहिँ एउटा वैचारिक लडाइँ गरिरहेका छौँ। त्यो हामीले लडाइँ गर्दा गर्दै हामी अहिले हाम्रो चाहिँ अहिले देशैभरि पनि अब धेरै जसो जिल्लामा 50वटा जिल्लामा हामीले सङ्गठन पनि गरिरहेका छौँ। र अब यसो अब त्यो भनौँ न केही हाम्रो चाहिँ छलफल भित्री रूपमा चलिरहेछ। अब त्यसको सहमति गरेर हामी चाहिँ अब जनताको हामीले त कुनै हत्या हिंसा लुटपाट आगजनी तोडफोड गरेर हामी कुनै आन्दोलन गरेनौँ। हामी शान्तिपूर्वक जनताको शक्तिबाट अब चाहिँ छिट्टै नारायणीमा राजा राख्ने र यो नेपाल समृद्धिशाली बनाउने, कसै कुनै पार्टीका घोषणापत्रले होइन, वास्तविक काम गरेर होइन हर्क साम्पाङ जस्तो व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनाएर राजा नारायणी भयो भने हामी तपाईँको चाहिँ यो मुलुकलाई अगाडि बढाउँछौँ।
त्यसो भए अब
त्यही म्यान्डेट अनुसार हामी अगाडि बढ्न सक्छौँ।
तपाईँहरूको चाहना भनेको राजगद्दीमा राजा र प्रधानमन्त्री हर्क साम्पाङ।
त्यही हो हाम्रो चाहना। हाम्रो त्यो भयो भने देश बन्छ, किनभने देशको संरक्षण गर्ने, सम्वर्धन गर्ने, देशको अभिभावक र तपाईँको यहाँको राष्ट्रिय सम्पदालाई जोगाउने र विदेशीहरूसँग पनि कूटनीतिक सम्बन्ध राखेर देशलाई चाहिँ यो बेची खाने भाँडोबाट रोक्ने भनेको राजाले हो। र नेता राजा भयो भने नेताले केही पनि गर्न सक्दैन, किनभने अहिले जति छ नि अब तपाईँको लिपु लेक, लिपियाधुरा, कालापानी बेचियो, एमसिसी गरियो, महाकाली सन्धि गरियो, आज चाहिँ लाखौँ जनता 75 लाख जनताको चाहिँ अब तपाईँको सहकारीले चाहिँ 6 खर्ब रुपियाँ खाइ, सहकारीका गुन्डाहरूले, पार्टीका गुन्डाहरूले 6 खर्ब रुपियाँ खाइदिएको छ। अनि तपाईँको चाहिँ मानव तस्कर गरेर भुटानी बनाएर चाहिँ मानव तस्कर गरेको छ। आज युवाहरूलाई भगाइएको छ, यो देशमा रोजगारै नभएर युवाहरू चाहिँ भगाइएको छ। आज जनता लुटिएको छ, देश बेचिएको छ। हो, त्यो कहिले भयो भने गणतन्त्र आएपछि भयो। अब यसलाई चाहिँ सारा यो देशलाई चाहिँ सुधार्नको लागि, परिवर्तन गर्नको लागि, आम मुक्तिको लागि अब नेपाली जनता र राजा एकजुट हुनुपर्छ। त्यही हो हाम्रो धरनाको उद्देश्य, त्यही हो।
हस् हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
जनता लुट्ने, देश बेच्नेहरूलाई, युवा भगाउनेहरूलाई र अब मानव तस्कर गर्नेहरूलाई अब नेपाली जनताले टुडी खेलमा ल्याएर तपाईँको संविधानलाई संशोधन गरेर मृत्युदण्डको सजाय गर्ने हो। आज शेख हसिनालाई मृत्युदण्डको त्यहाँ सजाय सुन्यो नि त बङ्गलादेशमा, भनेपछि अब यहाँका अपराधीहरूलाई त ए सुशीला कार्की चुनाव गर्न आऊ, चुनावमा भाग ल्याऊ भन्छ, भाग ल्याऊ भन्छ। अनि यिनीहरूले नै जित्ने चुनाव, यिनीहरूले चाहिँ अब कति पैसा त यिनीहरूको घरमा जल्यो, यिनीहरूले कति ठाउँमा विदेशीमा लगाएका छन्, कति माफिया तस्करहरूसँग पैसाहरू लगानी गरेका छन्, यिनीहरूले भ्रष्टाचार गरेका पैसाहरू अनि यिनीहरूले प्रयोग गर्छन्। सहरमा केही नयाँ व्यक्तिले जित्लान्, तर गाउँठाउँमा फेरि यही अहिले सुशीला कार्कीले गर्ने चुनाव यो भदौ 23 गतेभन्दा अगाडिको जस्तो सरकार छ त्यसै सरकार पनि हो, त्यसबाट मुक्ति छैन। त्यसैले आमूल परिवर्तन गर्नको लागि जस्तो 23 गते भदौ 23 गतेलाई शहीद दिवस घोषणा गरिन् नि होइन सुशीला कार्कीले, होइन, जस्तो चाहिँ 104 वर्षको राणा शासन फाल्नको लागि, जङ्गली शासन बनाउनको लागि, प्रजातन्त्र लोकतन्त्र ल्याउनको लागि, नागरिक सर्वोच्चको लागि, आमूल परिवर्तनको लागि चाहिँ जुन गङ्गालाल दशरथ धर्मभक्त शुक्रराज शास्त्रीले ज्यान दिए नि, अनि त्यसले उनीहरूले ज्यान दिएपछि के भने आमूल परिवर्तन भयो नि। हो, माओवादीको जनयुद्धपछि पनि एउटा चाहिँ भनौँ न हामीले त चाहेको होइन, तर उनीहरूले पनि एउटा चाहिँ भनौँ न हिजोको व्यवस्थालाई फाले, हिजोको चाहिँ व्यवस्थाको नेतृत्व गर्नेलाई फाले नि त। अब अहिले जेनजीको आन्दोलन भयो त केही परिवर्तन भएको छ त? केही पनि परिवर्तन भएको छैन, परिवर्तन भएको छैन। त्यसैले यो परिवर्तन छैन, यो खालि आइपिएसको सरकार हो, यो विदेशी डिप स्टेटको निर्णय अनुसार भएको हो।
भनेपछि ती जेन्जी जसको मृत्यु भयो तिनीहरूलाई शहीद घोषणा गर्नु हुँदैन थियो।
त्यो अब उनीहरूले उनीहरूको माग पुरै भएको छैन, त्यो त शहीद घोषणा गरेर त्यो जेनजीलाई चाहिँ उनले सुशीला कार्कीले खुसी पार्ने होला। यदि साँच्चै जेनजीले चाहिँ आन्दोलन गरेर अहिले चाहिँ 2-4 हजार चाहिँ विभिन्न चाहिँ अब सुरक्षा निकायका भ्रष्टाचारीहरू, निजामती कर्मचारी भ्रष्टाचारीहरू, नेताका भ्रष्टाचारीहरू, यी सबै विभिन्न भ्रष्टाचारीहरूलाई चाहिँ पक्रिने र त्यो आन्दोलनमा पनि दमन गर्नेहरू हत्याराहरूलाई चाहिँ।